परमेश्वरको अधीनमा बस अनि दियाबलसको विरोध गर। परमेश्वरको अधीनमा बस अनि शैतानको विरोध गर। दियाबलस भन्दा बुझ्नु भएन, हेरिरहनु भयो भनेर शैतान भनेको। शैतानको विरोध गर्नुहोस्। शैतान चाहिँ गर्जने सिंह जस्तो भनेको छ, तर गर्जने सिंह भनेको छैन। जस्तो र होमा फरक हुन्छ, होइन? तपाईको शत्रु शैतान भनेको छ बाइबलले। मान्छे शत्रु होइन है प्रियहरू, याद गर्नुहोला। तपाईँ र मेरो कोही पनि शत्रु छैन मान्छेहरू। त्यसको पछाडि काम गर्ने आत्मा त्यो चाहिँ हो हाम्रो शत्रु। राम्रो चिन्नुपर्छ त्यो शत्रुलाई। अघि भने नि मैले, जसले तपाईँलाई क्षमा दिनुभएको छैन भने चाहिँ क्षमा दिनुहोस् कुदेर गएर। अनि क्षमा, बाइबलले यसो पनि भनेको छ, जसले क्षमा दिँदैन त्यसले भेटी पनि नलगाउनु भनेको छ। हामी त कति साह्रो पाखण्डी छौँ, गर्छौँ आएर लगाइराखेका छौँ, भेटी नाचिराखेका छौँ वर्सिपमा। बुझ्नुभयो? खतरनाक छ है कुरा चाहिँ। तैँले क्षमा दिएको थिएनस् छैनस् तेरो भाइलाई भने भेटी नलगा भन्छ बाइबलले। तेरो शत्रु कोही कसैको बारेमा तँलाई नराम्रो भइरहेछ भने चिठी लेखेर हुन्छ, मेसेज पठाएर हुन्छ, माफ मागेर फोन गरेर हुन्छ। म यो ठाउँ भन्दिनँ, अस्ति एकजना मान्छेले प्रभु भोज खाएन। किन प्रभु भोज नखाएको भनेर सोद्धाखेरि उहाँले भन्नुभयो, मैले कसैलाई क्षमा गर्न सकेको छैन, म खाँदिनँ। अनि क्षमा गरेर खाँदा हुन्थ्यो त भनेको, अहिले गर्नै सकेको छैन। मलाई लाग्यो, मलाई एउटा आपत्ति लाग्यो, मलाई क्या भित्र चोट पनि लाग्यो। अनि क्षमाको बारेमा मैले बोल्नै पर्छ यो मान्छेलाई भनेर क्षमाको बारेमा त्यहाँदेखि मैले क्षमाको बारेमा उहाँलाई बोलेँ, उहाँलाई मैले सम्झाएँ वचनबाट। अनि रुनुभयो, हुन्छ पास्टर बाबु, म चाँडोभन्दा चाँडो गर्छु यो भनेर। अनि मैले भने मजाको गिफ्ट लिएर जानुहोस् भने। के लानु होला भने, अब कस्तो खालको मान्छे, मलाई किन सोध्नु के लानु होला? मैले भने लानुहोस्, तपाईँको हृदयमा जो उठ्छ त्यो लिएर जानुहोस् अनि माफ माग्नुहोस्। पास्टर बाबु गल्ती त छैन मेरो भन्नु, मेरो गल्ती चाहिँ होइन भन्नु, नहोस्, जानुहोस् तपाईँ गएर माफ माग्नुहोस्। त्यहाँदेखि हेर्नुहोस् प्रभुले कस्तो काम गर्नुहुन्छ तपाईँको जीवनमा। आमेन।
आमेन। हालेलुया।
चिन्ता फिक्री नगर्नुहोस्, प्रभुमा आइसकेपछि हटाउनुहोस् चिन्ता फिक्री। तेस्रो कुरो, हरेक कुरोमा धन्यवाद दिनुहोस्। पहिला तेस्लोनी 5:19 ए 18। जुन मान्छे यहाँ thank you sorry भन्नु पैसा लाग्दैन, बुझ्नुभयो कि भएन? भन्नुहोस् न, thank you भन्नुहोस् त।
Thank you.
लाग्यो पैसा?
लागेन।
कसैलाई एक थप्पड दिनुहोस्, सोरी भन्नुहोस्, लाग्दैन पैसा, होइन? अब शब्द चाहिँ कति इम्पोर्टेन्ट छ है, याद गर्नु होला। अब यो शब्दहरू कति गकिलो छ, कति वेट छ यो शब्दमा। हामी जान्दैनथ्यौँ क्या, हामीले पनि सिकेका थिएनौँ यस्तो कुराहरू। हाम्रोमा क्या हो त्यसरी यो सर्ट सर्ट तान्ने नि। अब कतिजनाले हामीले आएर सिक्यौँ होला कतिवटा कुरोहरू, अर्काको कुरो पक्रिने। अस्ति के गरेछ भने एकजना भाइले, यता होइन उतै हाम्रो चर्चमा अब पुरा जुत्ता खोलेर पस्नुपर्छ उता हाम्रो चर्चमा चाहिँ जुत्ता खोलेर बसेको थियो। त्यहाँदेखि पछि सेवामा त्यो भाइले चाहिँ अर्काको जुत्ता लगाएर हिँड्दैछ। अब बिचरा त्यो मान्छे निस्केर धुइँ धुइँ खोजिरहेको छ जुत्ता। हेर्नु न, यता खोज्छ उता खोज्छ, रातो पिरो भइसक्यो, बोल्दैन बिचरा नेपाली। मैले भने केही सहायता गर्न सक्छु तिमीलाई भने, ओ I miss my shoe भन्न थाल्यो। यसो गरेर मलाई थाहा भयो अब यो कसैले लायो। यहाँ हाम्रो चर्चको मान्छेको बेहोरा त्यस्तै छ, अर्काको जुत्ता लाएर हिँड्ने। मलाई थाहा भइहाल्यो। अब त्यहाँदेखि अन्त भरे मैले उहाँलाई एउटा स्लिपर दिएँ, बिचरा वासरुम जानुको लागि स्लिपर लगाएर जानुभयो। भरे त एकजना भाइ आयो, उहाँको जुत्ता लगाएर मजाले पो आउँछ। हँ? त्यो मान्छेले हेरिराखेको छ। अब उसलाई थाहा पनि भएन यो कसको जुत्ता भन्ने, पहिलो कुरो त उसले कसरी आएर सोरी भन्ने होइन।
अनि सेवा सकेपछि म त्यो भाइलाई भने, मैले गएर त्यो जुत्ता चाहिँ फलानाको थियो, ऊ बाहिर निस्केको थियो, जुत्ता पाएन उसले र खोज्दै थियो, तिमीले लगाएर गएको रहेछौ, गएर सोरी भन। अब बाहिर राखेको थियो के सोरी भन्नु भन्छ, बुझ्नुभयो कि भएन? बाहिर राखेको थियो, मैले त लगाएर गएँ, सोरी किन भन्नु भन्छ। यस्तै कुराहरूले तपाईँ र मेरो जीवनमा यी यस्तै कुराले, साना साना कुराहरूले हामीले कसैलाई चोट पारेका हुन्छौँ, होइन? जानी नजानी गरेको पाप भन्छ यसलाई चाहिँ। जानी नजानी गरेका गल्तीहरू हुन् यिनीहरू। धन्यवाद, कुनै कुरो पाउँछौँ भने हामी धन्यवाद दिनु पर्यो। सबैभन्दा ठुलो धन्यवाद प्रभुलाई के को लागि दिनुपर्छ? हजुर भन्नुहोस् त,
पाएको।
भन्नुहोस् न हौ, धन्यवाद के को लागि दिनुहुन्छ प्रभुलाई तपाईँले? हप्ताभरि काम गरेँ, पे चेक दिनुभयो प्रभु भनेर धन्यवाद, प्रेज the Lord त्यसको लागि। तर धन्यवाद चाहिँ के को लागि दिनु पर्यो? जीवन मुक्ति उद्धार दिदीले भन्नुभयो। अच्छा, यो जीवनै परमेश्वरले नदिएको भए के को पाइन्थ्यो हप्तामा पेचेक? सुन्नुहोस् कुरा, यो जीवनै प्रभुले नदिएको भए, चङ्गाई नदिएको भए के काम गरिन्थ्यो? कहिले प्रभुको चरणमा आएर प्रभु मलाई तपाईँले यो सुन्दर जीवन दिनुभयो भनेर धन्यवाद दिनुभएको छ? मेरो प्रश्न तपाईँलाई र सबैलाई है। जुरुक्क उठ्यो, अहिले त निन्द्रामै पुग्छ, यसमा यसो गर्दै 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 यो सिरानीतिर हुन्छ, मेरो पनि हुन्छ र भनेको है मैले। प्रभुलाई धन्यवाद दिनुभन्दा अगाडि हाम्रो यहाँ जान्छ नजर। हामी कुनै दिन घुट्नामा गएर, एकछिन घुट्नामा गएर प्रभु धन्यवाद आजको जीवनको लागि, धन्यवाद प्रभु तपाईँले मेरो परिवार सबैलाई आजको दिन देख्न दिनुभयो। तपाईँलाई थाहा छ आजको दिन कतिले देख्नु पाएको छैन? नर्दाकोटामा एकजना दिदीको लागि प्रार्थना गरेर आएको थिएँ म, सुत्नु भएछ प्रभुमा। डाक्टरले दिएको थियो हप्ता दिन बिचरालाई, सुत्नुभयो। यो जीवनको लागि धन्यवाद दिनुपर्छ प्रभुलाई। आमेन। छेउको साथीलाई भन्नुहोस्, हामीले धन्यवाद दिनुपर्छ जीवनको लागि प्रभुलाई भन्नुहोस्। मलाई होइन, त छेउको साथीलाई है। जीवनमा आशिषको लागि त्यहाँदेखि सबैभन्दा ठुलो आशिष चाहिँ सुन्नुहोस् है, एकछिन एकछिन हडबड नगर्नुहोस्। हडबड गर्नुभयो भने त दुईटा पोइन्ट बोलेर म रोक्छु नि फेरि, हडबड नगर्नु होला। यो के हो, यो चाबी हो। सायद यस्तो वचन तपाईँले फेरि सुन्न नपाउला। मैले राम्रो वचन प्रचार गरेँ भनेको होइन, परमेश्वरको वचन राम्रो पनि होइन नराम्रो पनि होइन, परमेश्वरको वचन चाहिँ शक्ति हो। आमेन। परमेश्वरको वचन, त्यही कारणले बाइबलले भन्छ जसले परमेश्वरको वचन सुन्छ त्यो मान्छे चाहिँ सुखी हुन्छ। सुखी हुन चाहनुहुन्छ भने राम्रो सुन्नुहोस्। पहिलो कुरो, हरेक कुरोमा परमेश्वरलाई सम्झिनुहोस्। दोस्रो कुरो, चिन्ता फिक्री नगर्नुहोस्। तेस्रो कुरो, धन्यवादी जीवन बिताउनुहोस्। हालेलुया।
हालेलुया।
धन्यवादी जीवन बिताउनुहोस्। बाइबलका पदहरू बादमा पढ्नुहोस्। जुन मान्छे एउटा धन्यवादी जीवन जिउँछ त्यसले परमेश्वरको मल्टिपल आशिषहरूलाई छोड्छ, निस्किन्छ उसको जीवन। उसले बोल्दा मान्छे आशिषित हुन्छ, उसले मानिसहरूलाई हात समात्दा मान्छेहरू आशिषित हुन्छ। तपाईँले र मैले मुस्कुराउन जान्नुपर्छ। हामीहरूमा मुस्कुराहट छैन, मुस्कुराउन जान्नुपर्छ नि परमेश्वरका छोराछोरीहरूले। एकजनाले मलाई के भन्यो भने, एकजना भाइले है, त्यो भाइ हो, हामी अमेरिकामा चाहिँ सबैले मुस्कुरायो भन्दैमा चाहिँ मक्ख हुनु हुँदैन है दाजु भन्यो मलाई। हाम्रो उतातिर त कोही मुस्कुराइदियो भने त ला मलाई मन पराएछ भन्छौँ नि हामी, होइन? बुझ्नुभयो कि भएन? उताको नि हाम्रो कल्चर त्यस्तो छ नि त। कुनै दिदी बहिनीले भट्ट हेरेर किच्चा हाँसिदियो भने त ला मलाई मन परायो कि क्या हो भन्छौँ नि हामी। यहाँ चाहिँ त्यो हुँदैन। हाँस्नु भनेको त्यो चाहिँ हाँस्नु होइन, मुस्कुराउनु। तपाईँ र मैले मुस्कुराएकोमा चाहिँ जीवन हुन्छ है। अब तपाईँ र मेरो मुस्कुराहटको कुरा गरौँ न, अरू दुनियाँको कुरा नगरौँ, होइन?
जब तपाईँले र मैले मुस्कुराउँछौँ, जीवन छोड्छौँ हामीले। हालेलुया। जब तपाईँ र म हिँड्दाखेरि कसैलाई छुन्छौँ, हाम्रो हातबाट जीवन निस्केर जान्छ। किन भन्दाखेरि तपाईँले र मैले चाहिँ त्यो जीवन पाएको छौँ नि त। ख्रिस्ट यीशुको जीवन छ तपाईँ र मेरो। अनि हामी जीवन रिलिज गर्ने अनि परमेश्वरको आशिष छोड्छौँ हामी हाम्रो जीवनबाट। त्यसलाई भन्छ इम्पार्टेसन। हाम्रो जीवनबाट आशिषहरू खनिन्छ मान्छेको जीवनमा। त्यही कारणले हतार नगर्नुहोस् हात राख्नुको निम्ति। यहाँभित्र कप्टीपनहरू छ, पुरै माफ गर्न सकेको छैन कसैलाई, कसैको अगाडि कुदेर गएर हात राख्दा त्यो तपाईँको भित्र भएको डाङडुङ पोखाउनुहुन्छ त्यहाँ गएर। अनि त्यो मान्छे पनि एक दिन एकछिनदेखि गर्न थाल्छ। बुझ्नुभयो कि भएन? रिस छ नि त तपाईँकोमा भएको रिस खनाइदिइहाल्नु त हात राखेर। बाइबलले हात राख्नु अनुमति दिन्छ, यस्तोमा अनुमति दिन्छ तपाईँले ब्लेसिङ छोड्नुको लागि, आशिष छोड्नुको लागि, दान र वरदान छोड्नुको लागि। तर तपाईँकोमा रिस उठ्ने आदत छ भने कसैलाई कुदेर गएर हात नराख्नुहोस्, तपाईँको रिस खनिन्छ ऊमाथि। मैले देखेको छु नेपालमा एकजना बहिनी धेरै आत्मिकी, अब उसको लागि चाहिँ आत्मिकी हो, एकदमै छिटो छिटो गएर हात राख्यो, त्यो मेनिफेस्टेसन भयो, त्यो स्पिरिट उसकोमा गएपछि त्यो मान्छे गर्न थालिहाल्यो। किन भन्दा त्यो बहिनी नि अब रिसको चाहिँ अब नेपालीमा के भन्छ, रिसको पोका भन्छ नि। अब सेवकाईमा आउँदा त उता आमामामामामा के के हुन्छ हुन्छ नि होइन, तर अब त्यही कारणले उस सेवक उसको भित्र चेन्ज छैन, परिवर्तन छैन। हेरिराखेको छु म, कुदेर गएर हात राखेर त्यो मान्छेलाई त त्यो मान्छेमाथि त खनियो, त्यो रिसको आत्मा मेनिफेस्टेसन भयो त्यहाँनिर। शैतान चाहिँ देखिन्छ, बुझ्नुभयो? दुष्ट आत्मा चाहिँ देखिन्छ नि। उता गरेर त्यो जता जता कुद्छ त्यो स्त्री त्यता त्यतै कुद्छ ऊ, होइन? मैले पत्ता गरिहालेँ यो मेनिफेस्टेसन हो यो अन्धकारको शक्तिको। मैले पहिला गएर त्यो बहिनीलाई पक्रेँ, पछाडिबाट ताने, बस तिमी यहाँ गर्छ, ऊ बस्न नमानेको। के दुष्ट जब मेनिफेस्टेसन हुन्छ डिल गर्न जान्नुहोस्। कतिचोटि हामी चाहिँ डिसिभ हुन्छौँ शैतानदेखि नि, हामीलाई शैतानले धोका दिन्छ, हामीलाई लाग्छ यो पवित्र आत्मा हो। तपाईँलाई डिजर्न गर्ने आत्माहरू, आत्मा छुटाउने वरदान परमेश्वरले दिनुहुन्छ। त्यो बहिनीलाई मैले राखेर, मायासँग राखेर, उसलाई सम्झाएर, उसलाई प्रार्थना गरेर ऊ रिलिज भयो। ऊ रिलिज भएपछि त्यो रिसले मुरमुरिँदै हिँड्ने मान्छे पनि ठ्याम्मै उभियो। त्यहाँदेखि फेरि उसलाई ल्याएर फेरि प्रार्थना गर्यो, त्यहाँदेखि एकदम मथर भयो। त्यहाँनिर तपाईँ र ममा जब धन्यवादीको हृदय हुन्छ, जब धन्यवादीसँग हामी छोड्छौँ हाम्रो जीवनका आशिषहरू, मान्छेहरू आशिषित भएर जान्छ। हालेलुया। यो इम्पार्टेसन चाहिँ सरुवा रोग हो है, क्रिस्चियनहरूबाट चाहिँ छिटो सर्छ नि रोग। हामी चाहिँ छिटो अब कस्तो खालको, हामी रोग सार्ने होइनौँ, हामी चाहिँ आशिष सार्नेहरू हौँ। आमेन। र thanks giving है, एकदमै धन्यवादी हुनुहोस्। अनि पहिलो र प्राथमिकता तपाईँ यीशुको लागि जिउनुहोस्। फर्स्ट एन्ड फरमोस्ट तपाईँले जिउनु पर्ने पहिला, सरी, कलसी 1:16 र 19 भन्छ, यीशुको लागि जिउन सिक्नुहोस्। यीशुको लागि जिउन सिकौँ हामीले। यीशु चाहिँ मेरो पहिला व्यक्ति होस्, यीशु चाहिँ मेरो हिरो होस्, यीशु चाहिँ मेरो पहिलो व्यक्ति होस् जीवनमा, मेरो प्रेमी यीशु होस्। त्यहाँदेखि त्यसको पछाडि चाहिँ परिवार छ भने परिवार। जसले परमेश्वरलाई माया गर्न जान्दैन, आफ्नो पत्नीलाई माया गर्न जान्दैन, जसले प्रभु यीशुलाई माया गर्न जान्दैन, त्यसले मण्डलीलाई माया गर्न जान्दैन। जसले बाइबल पढ्दैन नि, सङ्गतिमा हिँड्दैन, हो खैरीमा हिँड्छ, उसको घरमा जहिले पनि झगडै हुन्छ। झगडा कहाँबाट उत्पन्न हुन्छ? जब मिसअन्डरस्ट्यान्डिङ हुन्छ नि एक दुसरामा, त्यहाँबाट झगडा हुन्छ, त्यहाँबाट स्ट्राइप्स हुन्छ। परमेश्वरको सङ्गतिमा हिँड्ने, बाइबल पढ्ने, प्रार्थना गर्ने को पछाडि त लाग्छ शैतान, तर तपाईँलाई र मलाई होसियारी दिन्छ परमेश्वरको वचन। जब तपाईँ र म यीशुको लागि पहिलो भएर यीशुलाई पहिलो राख्छौँ, घरमा अल्टर बनाउनुहोस्। म जहिले पनि भन्छु, घरमा अल्टर बनाउनुहोस्। पहिलो अल्टर, अल्टर भनेको वेदी, पहिलो वेदी बनाउनुहोस्, तपाईँले आफ्नो वेदी बनाउनुहोस् परमेश्वरको अगाडि। अनि दोस्रो वेदी बनाउनुहोस्, तपाईँको परिवारको वेदी बनाउनुहोस्। अनि तेस्रो वेदी चाहिँ तपाईँले बनाउनुहोस् मण्डली। अब्राहम जहाँ जहाँ गयो, अब्राहम जहाँ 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 जान्थ्यो, पहिला वेदी बनाउँथ्यो, बलिदान गर्थ्यो, अनि परमेश्वरलाई आराधना गर्थ्यो उसले। हालेलुया। हाम्रो बलिदानको वेदी चाहिँ के हो? परमेश्वरलाई आराधना गर्नु हो। अघि हामीले भन्थ्यौँ नि आत्मा र सत्यता र सच्चाइमा। आत्मा के हो? सच्चाइ के हो? सत्यता के हो? नाच्नु र हामी ज्यादा चाहिँ नाच्नु र गाउनु मात्रै जान्दछौँ, अनि त्यसलाई भन्छौँ प्रेज एन्ड वर्सिप, होइन? हाम्रो क्यारिस्मेटिक चर्चेस र पेन्टिकस्टल चर्चेसहरूमा चाहिँ हामीले चाहिँ आराधना बुझेको यस्तै छौँ जस्तो लाग्छ मलाई। आराधना भनेको त उहाँ को हुनुहुन्छ उहाँलाई मान्नु हो। प्रशंसा भनेको हाम्रो परमेश्वरलाई उचाल्नु हो। हालेलुया। मेरो राजा चाहिँ नम्बर वान हो, मेरो प्रभु चाहिँ नम्बर वान हो भनेर सबैलाई भन्नु हो। जबसम्म तपाईँको नम्बर वान भएकै छैन त कसरी अब तपाईँले नम्बर वान बनाउने? जबसम्म आफ्नो पत्नीलाई मेरो नम्बर वान हो भनेर हामी हेर्दैनौँ नि, तबसम्म हामीलाई मायै लाग्दो रहेछ। पतिलाई पनि त्यही हो। किन चाहिँ रङ एफेयर्स हुन्छ परिवारमा, थाहा छ तपाईँलाई? किन लोग्ने मान्छेले अर्को केटी मन पराउँछ या स्त्री मान्छेले अर्को मान्छे मन पराउँछ हुँदा हुँदै पनि, आफ्नो श्रीमान हुँदा हुँदै पनि? बेसी धारावाहिक हेरेर। हो? त्यसो होइन, धारावाहिकले तपाईँलाई बनाउँदैन त्यस्तो, त्यो त मैले मात्रै भनेको हो। जबसम्म तपाईँले आफ्नो श्रीमानलाई पहिलो स्थान राख्न सक्नुहुन्न भने तपाईँलाई अर्को श्रीमान चाहिन्छ या अर्को श्रीमती चाहिन्छ। जुन व्यक्तिले, हामी प्रभुको छोराछोरीको कुरा गर्दैछौँ, जुन व्यक्तिले यीशुलाई पहिलो बनाउन जानेको छैन नि, किनभने उसको वेदी प्रभुको अगाडि बनिएकै छैन, उसले के परिवारको अगाडि वेदी बनाउँछ? नरिस उठ्दा चाहिँ मेरो श्रीमती राम्रो लाग्छ, रिस उठेपछि चाहिँ मलाई राम्रो लाग्दैन भन्छन् कसैले, होइन? रिस उठ्दाखेरि मलाई प्रभु मन पर्दैन, रिस उठ्न नउठ्दा चाहिँ मलाई हालेलुया प्रशंसा गर्न मनपर्छ भने जस्तै भयो नि त, होइन? प्रभुसँग रिसाउनुहुन्छ कि हुँदैन? तपाईँलाई सोधेको इमान्दारीसँगले भन्नुहोस्, तपाईँलाई प्रभुदेखि रिस उठ्छ कि उठ्दैन?
हुँदैन।
किन इमान्दारी हुनुहोस् है। यत्रो प्रार्थना गरेको उत्तरै त आउँदैन त भन्नुभएको छ तपाईँले कुनै न कुनै दिन। त्यो प्रभुसँग रिसाएको हो नि त। रिसाउनुहोस् प्रभुसँग, प्रभुलाई चित्त दुख्दैन। जब तपाईँ जति रिसाउनुहुन्छ, जति रिसाउँदै दुखी हुँदै प्रभुको अगाडि आएर कराउनुहुन्छ नि, प्रभुले त्यति तपाईँलाई तान्नुहुन्छ उहाँतिर। आमेन। ड्र गर्नुहुन्छ, तपाईँलाई तान्नुहुन्छ। रिसाउनुहोस्, रिस पोख्नुहोस्। सबैलाई लाग्छ रिस, सबैलाई उठ्छ रिस। रिस पोखाउनुहोस्। रिस चाहिँ नि प्रकट गर्न जान्नुपर्छ। रिस भित्रभित्रै बस्नु हुँदैन। एउटा त्यो शब्द म नबोलौँ होला, त्यो शब्द भयङ्कर कठोर शब्द हुन्छ नेपालीमा। हामी भित्रभित्रै उकुस मुकुस भएरै बस्छौँ नि, के भन्छ त्यसलाई? हजुर, त्यो होइन, ठुलो शब्द भयो, त्यस्तो शब्द नबोलौँ, होइन? घमण्ड। घमण्डले चाहिँ नि मान्छेले भन्छ नि, मलाई साह्रो चित्त दुखेको छ उसँग भन्छ नि, भन्नुहोस् त, मलाई साह्रो चित्त दुखेको छ भन्नुहोस्, जोसँगै दुखेको होस् भन्नुहोस् त।
मलाई साह्रो चित्त दुखेको छ।
ल, अब तपाईँलाई चित्त दुखेको छ भने म तपाईँलाई भन्छु है, तपाईँलाई चित्त दुखेको होइन, तपाईँको घमण्डलाई दुखेको। यो हाम्रो घमण्डलाई दुखेको चित्त चाहिँ। अच्छा, तपाईँले पहिलो बनाउनुहोस्, कलसीको किताबमा पढ्नुहोस् 1:16 र 19मा। अर्को कुरो, पाँचौँ कुरो, भोको जीवन जिउनुहोस्, आत्मिक भोको जीवन जिउनुहोस्। Live continually hunger for God. परमेश्वरको लागि भोकाउनुहोस्। यूहन्ना 4:23 र 24। परमेश्वरलाई जब आराधना गर्नुहुन्छ, आत्मा र सच्चाइमा आराधना गर्नुहोस्। बाइबल पढ्नुको लागि मन पराउनुहोस्। यो बाइबललाई नि माया गर्नुहोस् प्रियहरू। चाहिन